दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ चुनावी बहसमा। ब्रेकिङ चुनावी बहसमा आसन्न प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित रहेर एकजना उम्मेदवारसँग हामी संवाद गर्दै आएका छौँ। आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना उम्मेदवारका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ मोरङ क्षेत्र नम्बर 5 का लागि नेपाली काङ्ग्रेसका उम्मेदवार फूलकुमार लालवानी। यहाँलाई स्वागत छ ब्रेकिङ चुनावी बहसमा।
धन्यवाद।
चुनावी अभियान कसरी अगाडि बढिरहेको छ यहाँको?
चुनाव अभियान साह्रै राम्ररी अगाडि बढेको छ। म त हेर्नुहोस्, यो चुनावी अभियानलाई या यस्तो अभियानहरूलाई अत्यन्तै सहज रूपमा लिन्छु, किनभने एउटा प्रक्रिया हो। प्रक्रियामा सकारात्मक ढङ्गबाट राम्ररी लियो भने सबैसँग सहज ढङ्गले पहुँच पनि हुनसक्छ र सबैसँग राम्रो किसिमले कुराकानी र पनि हुनसक्छ। त म संवादलाई मैले अगाडि बढाएको छु। संवादमा मेरो घनीभूत संवाद भइरहेको छ।
र यसभन्दा अगाडि यहाँ सम्भवतः चुनाव यस्तो किसिमको प्रतिनिधि सभाको लड्नु भएको थिएन, कस्तो अनुभव भइरहेछ यहाँलाई?
मैले चुनावमा यसरी टिकट लिएर चुनाव चाहिँ लडेको थिइनँ, तर मलाई चुनावको अनुभव छ। जस्तो क्षेत्र नम्बर 5 मै भनौँ न, हाम्रो अमृत अर्याल हाम्रो नेता, उहाँले चाहिँ उपेन्द्र यादवजीसँग चुनाव लड्नुभयो, प्रतिस्पर्धामा चुनाव उहाँ जित्नुभयो। त्यो चुनावको वास्तवमा भने प्रचार संयोजक भने म नै थिएँ, त्यो कमान्डरै भनौँ न एक किसिमले। त मलाई त्यो सारा चाहिँ चुनावको अनुभव छ। अस्ति प्रदेशमा पनि अमृतजीले जब चुनाव लड्नुभयो, त्यसको पनि मलाई लाग्छ धेरै कुरा मैले सम्हालेको थिएँ चुनावको सारा।
मैले जोड्न खोजेको भनेपछि यहाँको क्षेत्रको हरेक गल्ली, घर, व्यक्तिसँग यहाँ निकट हुनुहुन्छ अथवा चाहिँ जान्नुहुन्छ सबैले थाहा छ कि किनभने कतिपय उम्मेदवारको चाहिँ आफ्नो क्षेत्रको बारेमा, त्यहाँको भूगोल, त्यहाँको जनता, त्यहाँको वस्तुस्थिति केही जानकारी नभएको उम्मेदवारहरू पनि हुनुहुन्छ।
अधिकांशसँग मेरो त्यो मेरो त्यस्तो छैन, किनभने म त्यहाँ एक त मैले सामाजिक रूपमा पनि विश्वमा चाहिँ काम गर्दै आएको व्यक्ति हो त्यहाँ, र पोलिटिकल्ली पनि के छ भने अमृतजीसँगै मेरो सहयात्रा निरन्तर भएको हुनाले त्यो क्षेत्रका अधिकांशसँग मेरो तादात्म्यता छ। म नजिक छु त्यो क्षेत्रको एकदमै सबैसँग भनौँ न।
भनेपछि अहिले जनताको बिचमा गइरहनु भएको छ, मतदाताको बिचमा चुनावी अभियानका क्रममा प्रचार प्रसारमा कस्ता एजेन्डा लिएर गइरहनु भएको छ?
एकदम एकदम। दुई तिनवटा मुख्य मेरो अहिलेको एजेन्डा, यो चुनाव चाहिँ हेर्नुहोस् चान्चुने चुनाव होइन। मैले स्पष्ट भन्छु, हामी सानसाना कुराहरूमा यो चुनाव भइरहेको छैन। यो चुनाव त नियमित चुनाव होइन, यो चुनाव त विशेष मध्यावधि चुनाव भनौँ न एक किसिमले, यो विशेष परिस्थितिमा जन्मिएको चुनाव हो।
विशेष परिस्थितिमा भएको चुनाव हो।
यो चुनावले हाम्रो एउटा नयाँ दिशा तय गर्छ। लोकतन्त्रको रक्षा, संविधानको रक्षाको लागि यो चुनाव हो। त्यस कारणले गर्दाखेरि हामीले बहुत सतर्क भएर, संवेदनशील भएर यो चुनावलाई हेर्नुपर्छ। अरू एजेन्डा ठिक छ, सँगसँगै चल्छन्। राज्य जहाँ चल्छ राज्यले गर्ने जिम्मेवारी रोजगारीको कुरा छ, मेरो त्यो पनि एउटा प्राथमिकतामा पर्छ। शिक्षा, स्वास्थ्य, सुकुम्बासीको समस्याको कुरा छ, नागरिकताको इस्यु यहाँ धेरै ठुलो छ यो क्षेत्रमा हेर्नुहोस्। त्यसको लागि हामीले गहन रूपले चाहिँ अध्ययन गर्नुपर्ने छ होइन। नागरिकताको समस्या चाहिँ यहाँ चाहिँ ठुलो छ। त्यसका लागि चाहिँ के छ भने मैले केही फ्याट्टै भन्दिनँ भने मिल्दैन, किनभने यो त एक किसिमको यसमा संविधानकै व्यवस्था होला होइन, अन्य कानुनी व्यवस्थाहरू होला। त्यसका लागि त यो चाहिँ यो एउटा नियमित प्रक्रिया अन्तर्गत चाहिँ गर्नुपर्छ। सुकुम्बासीको कुरा छ, जग्गाको लाल पूर्जा खोजेका छन् होइन, वर्षौँदेखि बसिरहेका छन्, न उनीहरूको कुनै ग्यारेन्टी छ। त्यो परिप्रेक्ष्यमा पनि हामीले चाहिँ अध्ययन गर्नैपर्छ, काम गर्नैपर्छ होइन। त मुख्य कुरो चाहिँ मैले चाहिँ अहिले एजेन्डा बनाएको भनेको यो लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, यसलाई जोगाउने र संविधानको रक्षा कसरी गर्ने। रामचन्द्र पौडेल राष्ट्रपति नहुनु भएको भए त यो संविधान त त्यही दिन समाप्त भइसकेको थियो। उहाँले राजीनामा दिने बित्तिकै एउटा मुलुकमा भ्याक्युम आउँथ्यो, एउटा ठुलो क्राइसिस जन्मिन्थ्यो, के हुन्थ्यो भन्नै सकिन्न, देशको अस्तित्वमाथि नै खतरा हुन्थ्यो। उहाँले राष्ट्र यो जोगाउनु भयो, राष्ट्रियता जोगाउनु भयो, उहाँले संविधान जोगाउनु भयो, देश जोगाइदिनु भयो। तर अब यो त चुनावीबाट हामीले बहुमत ल्याएर होइन, यो संविधानलाई माया गर्ने, लोकतन्त्रलाई माया गर्नेहरूको चाहिँ मुख्यतः पार्टी काङ्ग्रेसै हो। त्यस कारणले काङ्ग्रेसलाई बहुमत आउनुपर्छ भन्ने मेरो मान्यता हो। यो मेरो एजेन्डा चाहिँ मुख्य त्यही हो।
मुख्य एजेन्डा चाहिँ संविधान र लोकतन्त्र, अरू चाहिँ अरू
यस, अरू ठिक छ, अरू त सँगै चलिहाल्छन्। जस्तो त्यसपछिको मेरो मुख्य एजेन्डा भनेको रोजगारी हो होइन, त्यो सँगै चल्छ, तर मुख्य चाहिँ त्यो हो।
भनेपछि लोकतन्त्र र संविधान बच्यो भने अन्यथा बिस्तारै क्रमैसँग हुँदै जानेछ।
यस यस, त्यो किन भनेदेखि नि आज हामी चाहिँ देश चाहिँ अस्थिरताको भुमरीमा फस्यो, कसैको गुलाम भयो होइन, केही भयो भने त फेरि जीवनै चाहिँ समाप्त हुन्छ नि त। त्यसपछि के बाँकी रहन्छ र अरू कुरामा विषय कुरा गर्ने स्थिति पनि रहँदैन नि। हामी त आज म व्यक्तिगत रूपमा 48 वर्षदेखि निरन्तर लोकतन्त्रको लागि सङ्घर्ष गरेको व्यक्ति हो। त्यो मूल्य मान्यतामा विश्वास गर्ने होइन, मान्छे आज लोकतन्त्र खतरामा पऱ्यो भने त हाम्रो जीवनको चाहिँ सारा कुरा गुम्छ नि त। त्यो रह्यो भने न अरू कुराको चिन्तन र चर्चा गर्न सकिन्छ। त्यस कारण मेरो पहिलो प्राथमिकता म त्यही नै हो भन्छु।
यसरी यहाँको क्षेत्र 5 नम्बर धेरै फैलिएको क्षेत्र छ, विराटनगरदेखि रङ्गेलीसम्म, र उहाँ जनताहरूको बिचमा जाँदा, मतदाताको बिचमा जाँदा उहाँहरूको एजेन्डा चाहिँ अथवा उहाँहरूको माग चाहिँ, उहाँहरूका समस्या चाहिँ के छ?
हो, उहाँहरूको अधिकांशहरूको चाहिँ म तपाईँलाई के भन्छु भने रोजगारी।
रोजगारी,
र अर्को के छ भने मैले के एउटा दुईवटा कुरा फिल गरेको छु, यो किसान बहुल क्षेत्र हो होइन, सिँचाइको कुरा छ, मलको कुरा छ, खादको कुरा यो छ, बिउको कुराहरू छन्। किसान अधिकांश चाहिँ त्यो क्षेत्र चाहिँ वास्तवमा मलाई त साह्रै त्यो एकदम अझ डेप्थमा गएँ नि त म यसपालि चुनावमा, त्यहाँको जीवन, त्यहाँको मान्छेको मानसिकता साह्रै राम्रो लाग्यो मलाई। किनभने उनीहरू चाहिँ यो प्रदूषणभन्दा बाहिर छन् क्या, सहरी प्रदूषण, सोचको प्रदूषण, त्योभन्दा बाहिर कति मिलेर बसेका छन् गाउँमा। मलाई त गजब लाग्छ कि त्यो कुनै घरमा एकले अर्का घरमा चाहिँ कुनै भित्र बाउन्ड्री छैन, केही छैन, त्यो एक किसिमको चाहिँ सबै परिवार जस्तो भएर बसेका छन् हेर्नुहोस् होइन, ठुलो महत्त्वाकाङ्क्षा पनि छैन होइन, यस्तो लाइफ छ नि। मैले त हरेक घरमा गाई छ, भैँसी छ, बाख्रा छन्, पालेका छन्, एकअर्कामा चाहिँ प्रेम छ, आपसी सद्भाव छ। उनीहरू धनी छन् हौ, धनी। मलाई त उनीहरूको लाइफ स्टाइलमा जुन छ नि अर्ग्यानिक लाइफ छ क्या, फ्यान्टास्टिक लाग्यो मलाई त गाउँमा त होइन।
सोचको मानसिक
आफ्नो खेती गर्छन्, सब खेतीमा जान्छन्, त्यो मलाई त सम्झना आयो, म त यसो सम्झिन्छु, हामी फिल्ममा हेर्छौँ, मलाई त रियल लाइफमा त्यो लाइफ देखेँ क्या, त्यति राम्रो लाइफ छ। हामीले उनीहरूको मानसिकता परिवर्तन गर्न सक्यौँ भने उनीहरू त्यहीँ खुसी छन्, ल त्यहीँ खुसी हुन सक्छन्, मेहनती छन्, मेहनतमा पछि चाहे लोग्ने मान्छे होस् चाहे हामी अल साह्रै मेहनती छन्। मलाई त साह्रै राम्रो लाग्यो।
उहाँहरूको माग चाहिँ के छ बढी मात्रामा चाहिँ?
उहाँहरूको माग चाहिँ हेर्नुहोस्, युवाहरूको सन्दर्भमा चाहिँ रोजगारी छ।
रोजगारी युवाहरूको सन्दर्भमा
यो अहिले मैले यसलाई सोच परिवर्तन गर्नु छ उनीहरूको पनि। आफ्नो किसान खेती छ, जग्गा छ, सब कुरो छ, खेतीमा आकर्षित हुनु पऱ्यो नि त होइन। बाहिर जाने, विदेश जाने, किनभने यहाँ काम गर्ने माहौल अलि मानसिकता उनीहरूको बनाउनुपर्छ हामीले क्या, माहौलै भएन क्या। यत्रो सारा आफ्नो इन्फ्रास्ट्रक्चर छ, त्यही खेतीमा राम्रो उब्जा गऱ्यो भने अहिले चाहिँ मकै हुनसक्छ र मकैमा चाहिँ ठुलो काम हुनसक्छ, उखु छ होइन, अरू धेरै कुराहरू छन्। तर त्यसलाई चाहिँ एउटा मानसिकता के हो, मेरो घरको काम चाहिँ ठुलो हो भन्ने बनाउन सक्नुपर्छ क्या। त्यो मानसिकताको कुरा मैले अलिकति देखेको यो मोटिभेसन र मानसिकता चाहिँ परिवर्तन गर्न सक्यौँ, त्यही चाहिँ खुसहाली छ। त्यो चाहिँ मैले देखेँ।
भनेपछि कृषिमा आकर्षण बढाउन सक्यो भने स्वरोजगार पनि भयो, आर्थिक उन्नति पनि भयो, र परनिर्भरता जुन हाम्रो कृषिमा छ, आयात बढ्दै छ दिनानुदिन, त्यसलाई पनि प्रतिस्थापन गर्न सकिन्छ।
यस, आर्थिक उन्नति पनि भयो, हो हो हो, त्यसलाई रोक्न सकेँ एकदम एकदम। यति यसमा धेरै काम गर्नुपर्ने हामीले कृषिमै हो जस्तो लाग्छ मलाई, मैले त फिल गरेको छु होइन। र त्यसैका आधारित उद्योगहरूलाई हामी त्यहाँ प्रोत्साहन गर्ने क्या। जस्तो मानिलिनु एउटा चिनी मिल ल्याउन सक्यो भने त उखु एकदम राम्रो प्रोडक्सन छ त्यहाँ होइन। एउटा चिनी मिलको कसैलाई मोटिभेट गर्ने, कुनै उद्योगपतिलाई मोटिभेट गर्ने, हामीले एउटा मोटिभेसनको काम गर्न सक्छौँ नि त। हामी we can be the good motivator होइन। तिनीहरूलाई शान्ति सुरक्षाको प्रत्याभूति दिने होइन, उनीहरूलाई चाहिँ जनता राम्रा छन्, तपाईँहरू नआत्तिनुहोस्, त्यहाँ तपाईँहरू सहयोग पाउनुहुन्छ होइन भन्ने भयो, वातावरण भयो भने लगानी आउँछ। मलाई त्यस्तो लाग्छ। हेर्नुहोस् इन्डिया एकदम एकदम यो राज्यले गर्ने कुरै होइन क्या।
निजी क्षेत्रलाई आकर्षित गर्न पर्यो।
यहाँ हामी कहाँ समस्या के छ भने नि अहिले एउटा नराम्रो विचार हल्का रूपमा फैलाइएको छ यी उद्योगहरूको बारेमा। सक्दैन कि राज्यले, यो निजी क्षेत्रले नै चलाउने हो, राज्यले फेसिलिटेट गरिदिने हो। चाहे ट्याक्सको कुरा आउँछ, चाहे बिजुलीको कुरा आउँछ, चाहे अन्य सुविधाहरूको कुरा आउँछन्, शान्ति सुरक्षाको कुरा आउँछ, त्यो चाहिँ राज्यले फेसिलिटेट गर्नै पर्छ। तर बाँकी पुँजी लगाएर सञ्चालन गर्ने काम निजी क्षेत्रलाई दिनुपर्छ होइन। किन राज्यमा त के हुन्छ भने आज एउटा सरकार छ, भोलि अर्को सरकार आउँछ, त्यहाँ चाहिँ स्थिरतै भएन म्यानेजमेन्टमा भनेदेखि त त्यो राज्य, त्यो इन्डस्ट्री चाहिँ चल्न सक्दैन। त्यस कारण इन्डस्ट्री राज्यले चलाउन सक्दैन, चलाउने हो
सरकारीले स्वामित्वमा रहेका उद्योगहरू धमाधम बन्द भए,
तिनीहरूलाई चाहिँ मैले देखेको यो नीतिगत कुरा हो। हामीले लिजमा दिने राम्रो ढङ्गले, त्यसको संरक्षण गर्ने सम्पत्तिको, र लिजमा दिएर चाहिँ हामीले चाहिँ चलाउनलाई चाहिँ राज्यले सक्दैन, राज्यले सक्दैन। म पहल पनि गर्दैछु, अब केही रुग्ण उद्योगहरूका लागि पनि पहल गर्दैछु। र तपाईँ हेर्नु हो, एकदम एकदम।
जस्तै विराटनगर जुट मिल यहाँ पूर्व अध्यक्ष पनि हुन्छ, त्यसको हरेक समस्या थाहा छ, त्यसको बारेमा चाहिँ के छ यहाँ?
म तपाईँलाई आज भन्दैछु, विगतमा पनि एउटा इन्डियाबाट कम्पनी आएको थियो, मैले ल्याउने प्रयास मेरो पनि थियो, ल्याएँ। त्यो 33 केबी लाइन दिन सकिएन, राज्यले दिन सकेन। तर अहिले 33 केबी लाइन पास भइसकेको छ। अहिले धेरै प्रक्रियाहरू सबै मिलेको मैले सुनेको छु र मैले पनि त्यसमा सहयोग गर्छु। र यो चाहिँ धेरैले भन्छ ए यो खोक्रो भयो, बेकार कुरा हो कि यहाँ हावाको पछि लाग्ने मान्छेहरूको बानी धेरै छ। यो हामीले सबैले मिलेर यो ऐतिहासिक धरोहरलाई जोगाउनु पनि पर्छ। यो त खालि उद्योग होइन नि त, यो ऐतिहासिक धरोहर हो। यो चाहिँ यहाँ नेपालको क्रान्तिको धरोहर हो, लोकतन्त्रको धरोहर हो, प्रतीक हो। त्यसका लागि हामी सबै पार्टी, म फेरि एउटै पार्टीले मात्रै गर्न सक्छ, एउटाको सहमतिले मात्रै हुन सबै चाहन्छन्, सबै पार्टीले एजेन्डा बनाउनु भएको छ नि, म सबैको सहमतिबाट यो काम हुनुपर्छ भन्छु। गर्न सकिन्छ, किनभने कन्सेन्सस त सबैको चाहिन्छ। सबै पोजिटिभ हुनुहुन्छ भने यसलाई पार लाउन सकिन्छ। र
त्यो चाहिँ राज्यले चलाउने कि निजी क्षेत्रलाई दिने?
राज्यले चलाउने होइन, राज्यले जिम्मा दिने होइन, स्वामित्व राज्यको रहन सक्छ, तर सञ्चालन राज्यले गरेर पार लाग्दैन। यो त्यसो कसैको दोष भन्दा पनि पारै लाग्दैन। त्यस कारण हामी आकर्षित गर्छौँ र हामीले दिने कुराहरू चाहिँ फेसिलिटेट गरिदिनुपर्छ र त्यो अब चाहिँ राज्यबाट हुन्छ। अहिले हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको सरकार बन्छ, गगन थापा प्रधानमन्त्री बन्छन्, उहाँ फेरि डाइनामिक लिडर हुनुहुन्छ होइन, उहाँले चाहिँ यसमा चाहिँ काम गर्नुहुन्छ। म कन्भिन्स गर्छु उहाँलाई।
जस्तै यसभन्दा अगाडि पनि त काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, यहाँ पनि पूर्व अध्यक्ष हुनुभयो त्यो जुट मिलको।
हो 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 हो
यहाँले चाहिँ विभिन्न कोणबाट यो ऐतिहासिक धरोहर भन्नु उद्योग मात्रै नभएर यो लोकतन्त्र प्रजातन्त्रको, त्यसै गरी नेपालको पहिलो उद्योग पनि हो, आधुनिक इतिहासको यो एउटा चाहिँ प्रतीक हो, जग हो।
हो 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 एकदम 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 यो प्रतीक हो। हो
र यो उद्योग सञ्चालन गर्नको लागि यसभन्दा अगाडि चाहिँ केले रोक्यो थियो यहाँलाई?
होइन होइन, यो बत्ती थिएन मैले भन्नु, आएपछि इन्डियाबाट आयो मान्छे। अब तपाईँ 18 घन्टा लोड सेडिङ हुन्थ्यो हेर्नुहोस् है, अब त्यो ओभर स्टाफिङ पनि थियो, धेरै कुराहरू थियो, त्यो प्रायः प्रायः मलाई लाग्छ अहिले सकियो। अब यसमा धेरै नकारात्मक कुरा गर्नुभन्दा यसलाई पोजिटिभ रूपमा लिएर जान सकियो भने, सबैले राम्रो कुरा गरिदियो भने यो पुरै मेरो सहयोग हुन्छ।
भनेपछि यहाँको तर्फबाट यो सञ्चालनको लागि पुरै प्रतिबद्धता,
जो म्यानेजमेन्ट आए पनि मेरो पुरै सहयोग हुन्छ। र मलाई यहाँ यो मात्रै होइन, अरू उद्योगपतिहरूलाई पनि म अरू किसिमका उद्योग जस्तो चिनी मिलको कुरा गरौँ होइन, अब यसको मानिलिनुहोस् अहिले यो उद्योग अहिले भाइबल भएन अरे, मानिलिनु जुटको उत्पादन सकियो अरे, अनि यही चल्छ भने अरू पनि आउन सक्छ नि त। त्यहाँ एक्सपोर्ट ओरिएन्टेड होइन, इन्डिया आइसिबी नजिक छ, रेलवे नजिक छ, यसलाई हामीले चाहिँ हुँदै हुँदैन भन्ने नकारात्मक मानसिकता लिएर बस्नु हुँदैन। म सबैलाई रिक्वेस्ट गर्छु, यो हाम्रो सबैको दायित्व पनि हो, विराटनगरवासीको मात्रै होइन, नेपालवासीकै दायित्व हो। यो कुरा गर्न सकिन्छ। मैले मात्रै गर्न सक्छु भन्ने कुरा म भन्दिनँ, सबैले लाग्नुपर्छ, तर हुन्छ। मुख्य रोजगारी युवा पलायन रोक्नुपर्छ र तपाईँलाई रोजगारी भयो भने बोर्डर एरियामा चाहिँ नभए धेरै युवा कुलतमा लागेका छन्। हेर्नुहोस्, यो कुलतले हामीलाई गाँजेको छ, यो बोर्डर पारी जान्छन्, ड्रग खान्छन् होइन, अनि त्यसपछि 2 नम्बर धन्दा मोलाएको छ। अब रोकेर मात्रै के गर्ने, मान्छेले आजीविकाको लागि पेटको लागि त गर्नुपर्ने बाध्यता हुन्छ नि, त्यसलाई अपराधको भनिहाल्नुपर्ने पनि स्थिति हुन्न कि, किनभने तपाईँ केही दिन नसक्ने अनि केही गर्दा खोज्दाखेरि रोक्ने हो भने मान्छे के हुन्छ, कि सुसाइड गर्नु पऱ्यो कि क्राइम गर्नु पऱ्यो। त्यसलाई रोक्ने भनेको एउटा चाहिँ माहौल बनाउनुपर्छ, सबै लाग्नुपर्छ। हामी पोजिटिभ लाग्यौँ भने यो कुरा चाहिँ टाढा छैन अब, किन अब नेपालको सिनेरियो चेन्ज भयो, पोलिटिकल लिडरमा नयाँ कमिटमेन्ट आएको छ, अब यङ लिडरसिप आएको छ होइन। अब काम नगरी सम्भव छैन। हिजो हाम्रो राजनीतिक नेतृत्व के भयो भने इतिहासको भरमा चल्यो, किनभने क्रान्तिबाट आएका थिए, व्यवस्थापनको अनुभव पनि थिएन। तर अब त के छ भने त्यसरी चल्दैन, नयाँ युग
उहाँहरूको एउटा योगदान र देशमा लोकतन्त्र प्रजातन्त्र स्थापना गर्न, संविधानसम्म ल्याउन, तर आर्थिक क्रान्तिको आर्थिक समृद्धिको नेतृत्व गर्न सक्नु भएन।
रह्यो, यस हो ल्याउन रह्यो। मूल के थियो, व्यवस्थापनको कमजोरी थियो, अनुभव थिएन, ब्युरोक्रेसीको त्यो लेभलको सहयोग पनि भएन। त्यसले गर्दा अब के छ भने त्यसबाट मैले हिजोको नेताहरू सबैलाई हामीले गाली गर्नुपर्छ गर्नुपर्छ भन्ने पक्षमा म छैन, किनभने उहाँहरूको योगदान छ नि। अब ठिक छ, सत्तामा पुग्यो, अब व्यवस्थापनको अनुभव छैन, अब त्यहाँबाट चाहिँ प्रब्लम त भयो। तर त्यस कारणले हामीले यो जनतामा हामीले बुझाउन सकेनौँ कि हामीले नकारात्मकता फैलाउने काम जुन गरेको छ नि अहिले नयाँ पार्टीहरूले, त्यो के हो भने यो चाहिँ तातै खाउँ जली मरौँ भन्ने जस्तो कुरा भयो, सिस्टममा आइरहेको थियो। तर राजनीतिक नेतृत्वले के छ भने प्रस्तुतिहरू पनि अलिक गम्भीर हुनुपर्छ क्या। जस्तो विगतमा यो विस्फोट भयो नि, यसमा हाम्रो गल्ती छ नि त, हाम्रो नेतृत्वको। अब बोल्दाखेरि के बोल्ने, के रेस्पोन्स गर्ने, अहिलेको युग त्यो होइन नि जे पाए त्यही बोलिदिने भन्ने। तपाईँ बोलीमा संयम हुनु पऱ्यो, गम्भीरता हुनु पऱ्यो, चिन्तन हुनु पऱ्यो, सोच हुनु पऱ्यो होइन। म सङ्घर्ष गरेर आएको छु त्यस कारण मात्रै मान भनेर अहिलेको यो नयाँ युगले मान्दैन। तपाईँको सङ्घर्षको सम्मान हुन्छ जब तपाईँ वर्तमानमा तपाईँको प्रस्तुति राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो समायोजन भएर अब नयाँ ढङ्गले मुलुक अगाडि जान्छ र नयाँ क्रान्ति सम्भव छ, आर्थिक क्रान्ति, र हामी त्यसमा सहयोगी बन्छौँ, म विश्वास दिलाउन चाहन्छु।
र यहाँ लागिरहनु भएको छ यो निर्वाचनहरूले। जनतामा चाहिँ कस्तो छ यसपटकको निर्वाचनमा? विगतको निर्वाचनभन्दा जनतामा उत्साह छैन, निराश छन् जनता भन्ने छ।
अब जनतामा उत्साह त के हुँदो रहेछ,
र हामीले पनि विभिन्न ठाउँमा आफ्नो रिपोर्टिङका क्रममा यस्तो अनुभव प्राप्त गरेका छौँ।
होइन, जनतामा यस्तो छैन, जनता त चुनावको लागि तयार थिएन, हामी पनि तयार थिएनौँ। अचानक चुनाव आयो, फेरि भएको वातावरण पनि थियो, बिस्तारै कम हुँदै गयो। हिजो अस्तिसम्म त के थियो भने के हुने हो, चुनाव हुँदैन भनेर मान्छे अस्तिसम्म पनि बोलिरहेको थिए, होइन?
अन्यलको अवस्था थियो।
अन्यलको अवस्था अझ हिजो आजसम्म पनि मान्छेहरू अनिश्चयको अवस्था कुरा गर्छन्, भोलि के हुन्छ के हुन्छ, केही नभए पनि एक किसिमको हौवा क्रिएट गरिदिएपछि मान्छेले डर हुन्छ। सबै त राजनीति गर्ने हुँदैन, सबै त भेट्ने पनि हुँदैनन्, आफ्नो घर परिवार सबै कुरा हुन्छ। त्यसले गर्दा त्यो परिस्थितिबाट चिर्दै चिर्दै अहिले चाहिँ चुनाव हुने परिस्थितिको मानसिकता नै बनिसक्यो। अब मानसिकता तयार भयो मान्छेको, चुनाव हुन्छ, राम्रो रिजल्ट आउँछ। पहिलो कुरा त चुनाव हुनु नै हाम्रो जित हो, होइन? म त भन्छु कोही हार्दैन यसमा, किनभने यो चुनाव भयो भने सङ्घीयता, लोकतन्त्र, संविधान बच्यो, त्यो नै हाम्रो पहिलो जित हो क्या। व्यक्तिको जितको कुरा महत्त्वपूर्ण नराखौँ यहाँ,
भनेपछि व्यक्ति र पार्टीको जित ठुलो कुरो होइन।
होइन, संविधान जित्नुपर्छ, देश जित्नुपर्छ। त्यो चुनाव सफलतापूर्वक यो सम्पन्न भयो भने पहिलो कुरा संविधानले जित्छ, जसको बहुमत आउँछ उसको सरकार बन्छ। मलाई त लाग्छ काङ्ग्रेसको सरकार बन्छ।
अहिलेको यो परिस्थिति हेर्दा त कुनै पनि दलको बहुमत आउने
होइन, अहिले
देखिँदैन। विश्लेषकहरूले पनि, राजनीतिक विश्लेषक बुद्धिजीवीहरू पनि यस्तो किसिमको दृष्टिकोण आइरहेछ।
त्यो भन्दा पनि मलाई चाहिँ के लाग्छ भने नि, काङ्ग्रेसको बहुमत आउँछ। अहिले धेरैले के सोध्नु थाल्यो भने दायाँ बायाँ गऱ्यो भने अहिले त बहुमत चाहिन्छ, गगन थापा जस्तो नेता चाहिन्छ, काङ्ग्रेसले बहुमत दिनु, यो यताउति अस्थिर बनाउनु हुँदैन।
अनि अहिले नयाँ दलहरू चाहिँ रासोपाहरूको पनि आइरहेछ नि त।
नयाँ दलको चाहिँ मलाई के लाग्छ भने बाहिर हौवा बढी छ, उहाँलाई राजनीतिक अनुभव कम छ। अब हिजो अस्ति उहाँको नेतृत्वले नि जनतालाई ढाँटेर म धेरै अगाडिसम्म जान सक्छु भन्ने थियो, त्यति सम्भव होला जस्तो मलाई लाग्दैन, होइन? उहाँहरूको साङ्गठनिक स्थिति पनि त्यति राम्रो छैन। यो के हुँदो रहेछ भने भोटको बुथसम्म जानलाई चाहिँ साङ्गठनिक अवस्था पनि चाहिन्छ, होइन? कुनै तालमेल पनि छैन कोहीसँग। काङ्ग्रेस सबै ठाउँ आफै उठ्या छ, एमाले आफै उठ्या छ, होइन? त्यसले गर्दाखेरि यी जसको सङ्गठन छ र अहिले काङ्ग्रेसप्रति त आकर्षण बढेको छ, यसमा कुनै दुईमा छैन। नयाँ विशेष महाधिवेशनपछि काङ्ग्रेसप्रति, गगन थापाप्रति एउटा विश्वास जन्म। हाम्रो त भावी प्रधानमन्त्री गगनै हो नि त, होइन? हामीले भनेका छौँ नि त, गगनै हो हाम्रो। पार्टीले निर्णय गरेपछि हामी दायाँ बायाँ बोल्नु हुँदैन। हामीले स्पष्ट धारणा छ हाम्रो, गगन थापा हाम्रो भावी प्रधानमन्त्री हो।
त्यसको लागि त संसदीय दलको निर्वाचन पनि त होला नि त, त्यो एउटा प्रक्रिया त छ नि।
बहुमत आइहाल्छ। संसदीय दलको निर्वाचन एउटा प्रक्रिया मात्रै हो, त्यो त पुर्याउनै पर्छ। कोही साथीहरू उम्मेदवार अर्को पनि बन्न सक्नु होला, तर पार्टीले एउटा निर्णय गरेपछि त्यो अनुशासन हामीले पालना गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ, मलाई चाहिँ त्यो लाग्छ।
भनेपछि यहाँको पार्टीमा विशेष महाधिवेशनपछि एक किसिमको उत्साह आएको छ।
आएको छ। जस्तो तपाईँले हिजो हेर्नु न, हिजो इन्डियामा भावी प्रधानमन्त्री मोदी भनेपछि मेजोरिटी ल्यायो त कहीँ त्यसो कसैले बिट्रे गरेन नि त। त्यो बीजेपीको पार्टीले निर्णय गरेको डिसिजन थियो नि त। त्यसमा संसदीय दलमा पनि कुनै ऊ आएन, विद्रोह आएन, होइन? सधैँ हामीले यही परिस्थिति राख्ने हो भने काङ्ग्रेसको मानसिकता एक ठाउँमा आउँदैन। एक ठाउँमा ल्याउनलाई पनि अहिले गगन थापालाई प्रधानमन्त्री भन्ने हामीले स्वीकार गर्नैपर्छ, होइन? र भावी प्रधानमन्त्री काङ्ग्रेसको सेन्ट्रल कमिटीले निर्णय गरिसक्यो नि त।
जस्तै विशेष महाधिवेशनपछि पार्टीमा एक किसिमको विवाद पनि देखियो, एउटा समूह जाने एउटा समूह नजाने भन्ने। त्यसपछि के छ यो चुनावी अभियान हुन्छ, कार्यकर्ताहरूको दृष्टिकोण अथवा मानसिकता अथवा मनोविज्ञान चाहिँ कस्तो पाउनु?
होइन, यस्तो छ, विशेष महाधिवेशनभन्दा अगाडि फरक मतहरू हुनु स्वाभाविक कुरा हो। मैले अघि नै भने नि, हाम्रो लास र दासको पार्टी होइन, यहाँ प्रश्न मरेको छैन। हामी त प्रश्न गर्न पनि पाउँछौँ, विचार राख्न पाउँछौँ, फरक विचार पनि राख्न पाउँछौँ। तर एकचोटि विशेष महाधिवेशन भयो, गगनजी सभापति बन्नुभयो र अर्को कुरो के छ, यो निर्वाचन आयोगले मान्यता पनि दियो नि त। त्यो मान्यता दिइसकेपछि त्यहाँ झमेला अब रहेन क्या, सक्यो। हामी सबै निर्वाचन आयोगको निर्णय पर्खेर बसेको थियौँ, सबैले आफ्नो दाबी गर्नु स्वाभाविक हो, तर आइसकेपछि त सक्यो त।
जस्तै चुनावी अभियानमा चाहिँ कतिको असन्तुष्टि देखिएको छ
होइन, चुनावी अभियानमा मेरो क्षेत्रमा चाहिँ खासै मैले देखिनँ है।
भनेपछि एक ढिक्का छ,
हामी अभूतपूर्व एक ढिक्का, एक ढिक्का मात्रै होइन नि, फेरि अभूतपूर्व एक ढिक्का भन्दैछु म, यो शब्द तपाईँले याद गर्नुहोला।
अभूतपूर्व।
अभूतपूर्व एक ढिक्का 5 नम्बर क्षेत्रमा देखिएको छ, होइन? र सबै एक ठाउँमा छन्। हाम्रो केन्द्रीय सदस्य अमृत अर्याल विशेष सहयोगी हुनुहुन्छ, लगायत साथीहरू हुनुहुन्छ पार्टीका।
भनेपछि यहाँले त्यो जुन शब्द प्रयोग गर्नु अभूतपूर्व, त्यो चाहिँ पछि निर्वाचनको जुन मतदानमा पनि परिणाममा पनि देखिन्छ।
हो, परिणाम एकदम देखिन्छ।
किनभने बाहिर चाहिँ चुनावी अभियानमा हिँड्ने काङ्ग्रेसको यो पुरानै रोग जस्तो भन्छन् यहाँकै पार्टीका नेता कार्यकर्ताले, दिनभरि सँगसँगै हिँड्ने, पछि भोट हाल्दा चाहिँ अर्कोतिर हालिदिने र हराइदिने, अन्तर्घात गर्ने भन्ने छ।
त्यो पुरानो रोग अब बिस्तारै कम, त्यो त भन्छ पहिले त्यस्तो थियो। अहिले यो चुनाव उहाँहरूलाई पनि के लागेको छ भने यो त सत्ताको लागि चुनाव होइन, यो त देश र संविधानको लागि हो, यो त खतरा छ यहाँ।
मैले आफ्नो शान्तिको कुराको लागि यहाँ अर्को कुरा गरेँ भने यो त ठुलो चुक हुन्छ। व्यक्तिसँग अहिले रिस राखेको कुरै छैन, व्यक्ति राम्रो नराम्रो भन्ने प्रश्नै छैन। संविधान बचाउनु परेन भनेको, देश बचाउनु परेन, कोसँग लडाइँ गर्ने तपाईँ? मैले कति साथीहरूलाई भन्ने गरेको छु, ए बाबा आन्तरिक प्रतिस्पर्धा लडाइँ गर्ने हो भने पनि पार्टी नै रहेन, संविधान रहेन, के लडाइँ गर्छौ त? होइन, आन्तरिक लडाइँ गर्नलाई पनि पार्टी बलियो त हुनु पर्यो। बलियो पार्टीभित्रको लडाइँ त भइहाल्छ त डेमोक्रेसीमा, प्रतिस्पर्धा हुन्छ। यसलाई त कुनै
भोलिका दिनमा अरू चुनाव आउँछ, अहिले अवसर नपाएकोले।
के त्यो त हो पाउँछ, आन्तरिक प्रतिस्पर्धा हुनु पनि पर्छ, तर त्यसलाई चाहिँ नकारात्मक रूपमा व्याख्या गर्नुहुन्न के। मान्छेलाई चाहिँ विचार फरक राख्यो भने विरोधी हुँदैन क्या। त्यो त स्वाभाविक, हाम्रो त ब्युटी अफ डेमोक्रेसी हो, ब्युटी अफ नेपाली कङ्ग्रेस हो के। यहाँ मान्छेले व्याख्या अलग अलग गर्छ, त्यो गलत कुरा
र अब हामी कार्यक्रमको अन्तिममा पनि आएका छौँ कि यहाँको क्षेत्रमा अब चुनावी अभियानमा हुनुहुन्छ र अहिले पनि हतारमा हुन्छ यो चाहिँ घर दैलोमा जान, र यहाँ प्रतिशतको हिसाबले आजको दिनमा यहाँ कुन स्थानमा हुनुहुन्छ यो प्रचार प्रसारमा जाँदै गर्दाखेरि?
हो।
अब धेरै दिन पनि छैन निर्वाचन आउन,
होइन, यस्तो छ क्या, मलाई के लाग्यो भने म मेरो व्यक्तिगत कुरै छैन यहाँ। अहिले नेपाली काङ्ग्रेस सबभन्दा अगाडि छ। नेपाली काङ्ग्रेस चुनावी दौडमा सबभन्दा अगाडि छ।
यो चुनावी दौडमा कति अगाडि?
काङ्ग्रेसको पक्षमा 70% छ। म त अरू सबै क्षेत्रमा पनि काङ्ग्रेसै अगाडि देखिरहेको छु। मोरङको मैले धेरै अध्ययन गर्न पाएँ, व्यस्त हुन्छ उम्मेदवार कस्तो हुँदो रहेछ भने बिहानदेखि बेलुकासम्म फुर्सदै हुँदैन। र म खुसी छु, फुर्सद नहुनु पनि ठुलो कुरा हो, मान्छेले छोड्दैनन्। मेरो लामो क्षेत्र छ, यहाँदेखि तपाईँको सुनसरीको बोर्डरदेखि उता चाहिँ त्यो हाम्रो रङ्गेली 4वटा वार्डसम्म छ, लामो 40 किलोमिटरको एउटा चाहिँ ऊ छ होइन। तर हाम्रो चाहिँ क्षेत्रमा चाहिँ के छ भने चाहिँ मेहनत अनुसारको राम्रो परिस्थिति चाहिँ काङ्ग्रेसको एकताको कारणले देखिएको छ।
जस्तै खर्चको कुरा पनि छ नि त, अहिले चाहिँ चुनावमा चाहिँ सामान्य व्यक्ति चाहिँ चुनाव लड्ने अवस्थै छैन, यो धेरै खर्चिलो भयो, धेरै बोझिलो भयो भन्नेहरू पनि छन्।
छन्।
धेरै चाहिँ बौद्धिक नेताहरू अथवा चाहिँ उहाँहरू निष्कलङ्क हुनुहुन्थ्यो, उहाँहरूले यही खर्च गर्न सक्दिनँ भनेर टिकट पनि नलिएको, मलाई चाहिएन भन्ने अवस्था पनि छ।
अनि जस्तो तपाईँले भन्नुभएको ठिक हो, पहिले पहिले सुन्थेँ म टिकट लिन पनि पैसा दिनुपर्छ, त्यो त मलाई थाहै छैन, चर्चै भएन।
यहाँले चाहिँ कस्तो अनुभव गर्नुभयो?
म त धेरै त्यो यस्तो धपेडी पनि गरिनँ मैले, पहिलो कुरा। अरू खर्च कुरा गर्नुहुन्छ, म पनि सामान्य मान्छे हो नि त, एउटा सामान्य म चाहिँ भुइँ मान्छे हो, ग्रासरुटको मान्छे हो, सिम्पल मान्छे हो। यत्रो ठुलो चुनाव लड्ने आँट किन गरेँ होला भन्दाखेरि त्यहाँको व्यक्तिहरूको मैले मानसिकता देखेको छु नि, त्यो नराम्रो छैन। उहाँहरू आफै सहयोग गरिराख्नु भएको छ, घर घरबाट सहयोग गरिराख्नु भएको छ होइन।
कस्तो सहयोग?
आफ्नै खाने, आफ्नै तेल हाल्ने र पार्टीलाई सहयोग गर्ने होइन। त्यो परिस्थितिमा काङ्ग्रेसको हाम्रो अहिलेको मलाई क्यान्डिडेटलाई धेरै ठुलो आर्थिक भार किन परेको छैन भने सबैले चाहिँ सहयोग गरिरहेछन् आर्थिक रूपले पनि। जहाँ मिटिङ बस्यो कसैले खर्च गरिदिन्छ, अर्कोले गरिदिन्छ, अर्कोले गरिदिन्छ, अनि आफै आफै चाहिँ गर्ने वातावरण बनाएको छ भने सोच्नु न काङ्ग्रेस अहिले कति राम्रो स्थितिमा छ। यस्तो छ क्या कुरा।
सही हो कि यहाँले चाहिँ यो बनावटी हो?
तपाईँ गएर बुझ्नु न, तपाईँहरूलाई त जान कसैले रोक्दैन। तपाईँले हरेक ठाउँमा मिटिङ गर्न सक्नुहुन्छ, हरेक ठाउँमा ट्रेनिङ इन्टरभ्यू लिन सक्नुहुन्छ। हाम्रो फेरि धेरै ठुलो खर्चको छैन नि होइन। म त भन्दै कसले भन्थ्यो ए झाँट रक्सी के भन, हाँस्छ मलाई कसैले भने पनि छैन होइन। म आफू पनि खान्न, मेरो चाहिँ परम्परा के छ भने हतपतिमा कसैलाई मेरो खुवाउने बानी पनि छैन होइन। सिम्पल मान्छे हो होइन, शाकाहारी मान्छे हो। मैले त्यही हिसाबले चाहिँ गयो, यसो दाल भात तरकारी खायो खुवायो हिँड्यो, साथीहरू त्यही गरेर राख्नु भएको छ, मजाले गइरहेको छ, मजाले भइरहेछ, गर्दा रहेछ नि त। त्यहाँको मान्छे बेकार
भनेपछि जुन बाहिर हल्ला छ, एक किसिमको भाष्य सिर्जना गरिएको छ, यो पैसा भएन भने जाँड रक्सी मासु जाँड रक्सी खुवाइएन भने चाहिँ कार्यकर्ता पनि नआउने, मतदाता पनि त्यति आकर्षित नहुने भन्ने एक किसिमको भाष्य छ, यो चाहिँ गलत हो।
गलत हो, त्यो हामीले नै बनाएको हो। उहाँहरू बिचराको केही गल्ती छैन। त्यहाँको लोकल मान्छेलाई गलत प्रमाणित गरिदिने काम जसले गर्छ त्यो गलत कुरा हो कि। तपाईँ जानु न, हेर्नु न कति राम्रा मान्छे छन्, कति सिम्पल छन्, दिनभरि मेहनत गर्छन्, आफ्नो खान्छन्। हामीले चाहिँ जे पाए त्यही बोलिदिने अरूको बारेमा, त्यो हुँदैन क्या। They are very nice people, they are very fine people, they are contributing, they are sharing. त्यस कारणले त्यसलाई चाहिँ गलत। जहाँ जान्छु आफै पकाएर खाछन् घरबाट, महिला दिदीबहिनीहरू उहाँको परिवार पुरा लाग्छ। हामी 4जना गयो भने 10जना उभिन्छन् हाम्रो सम्मानमा, सम्मानको लागि हो नि। अनि बडा मलाई त आदर भाव लाग्छ उहाँहरूप्रति। त्यो त्यस्तो जनता भनेको they are great people, they are great.
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ चुनावी बहसको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
ल, धन्यवाद मिन भाइ।
हस् त दर्शकवृन्द, ब्रेकिङ चुनावी बहसको समय सकिसकेको छ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका तर्फबाट मोरङ क्षेत्र नम्बर 5 का उम्मेदवार फूलकुमार लालवानी। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।